सदालाई श्रीमद् भागवत कक्षामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। अब श्रद्धेय माधव परजी हुनुहुन्छ, उहाँको अगाडि हामीले क्लास दिनु चाहिँ अयोग्य हो, तर परिस्थितिले दिनु पर्यो। हरे कृष्ण। आजको श्लोक 3.32.9 नम्बर छ। क्षम्याभ्यो न क्षन्याभो नलनिल विनयन मन इन्द्रियार्थ भूतादिभिः परिवृतं प्रतिसञ्जिहीर्षु अव्याकृतं विशति यैः गुणत्रयात्मा कालं पराख्यमनुभूय परः स्वयम्भू। क्षेम्याभ्यो नलनिल विनय बियेन मन इन्द्रियार्थ भूतादिभिः परिवृतं प्रतिसञ्जिहीर्षु अव्याकृतं विशति यैः गुणत्रयात्मा कालं पर्याख्यमनुभूय पर स्वयम्भू। क्षेम्याभ्यो नलनिलवेन मन इन्द्रियार्थ भूतादिभिः परिवृतं प्रतिसञ्जिहीर्षु अव्याकृतं विशति यैः गुणत्रयात्मा कालं पराख्यमनुभूय पर स्वयम्भू। हजुर।
नलनीलवियन्मन इन्द्रियार्थ
इन्द्रियार्थ
भूतादिभिः परिवृतं प्रति सञ्जिहीर्षुः
भूतादिकं परिहृतं
अव्याकृतं विशति यहिर्गुणत्रयात्मा
अव्याकृतं विशति
कालं पराख्यमनुभूय पर स्वयम्भुः।
कालं पराख्यमनुभूय पर स्वयम्भू।
Mana indriyartha
क्षेम्यो नलानि अवेन मन इन्द्रियार्थ
pavitram prasijna virishu
भूतादिभिः परिवृतं प्रतिसञ्जिहीर्षु
Akritam vishate harhi gunai trayatma
अव्याकृतं विशते गुणत्रयात्मा
kalam parakyam anubhuya para svayambhu.
कालं पराख्यमनुभूय पर स्वयम्भू। माताजीहरू।
Pavitram
शब्दार्थ, अनुवाद, तात्पर्य। अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। शब्द अर्थ यस प्रकार छ। क्षमा पृथ्वी, अम्भ जल, अनल अग्नि, अनिल वायु, वियतः शून्य, मनः मन, इन्द्रिय इन्द्रिय, अर्थ इन्द्रिय विषय, भूत अहंकार आदि आदिद्वारा परिवृतम ढाकिएको, प्रतिसञ्जिहीर्षु संहार गर्ने इच्छाले, अव्याकृतम निर्विकार वैकुण्ठमा विशति प्रवेश गर्दछ। यही जुन समय गुणत्रय आत्मा तीन गुणले युक्त कालम काल पराख्यम दुई परार्ध अनुभूय अनुभव गरी पर प्रमुख स्वयम्भू ब्रह्माजी। अनुवाद यसको छ। त्रिगुणमयी प्रकृति रहन योग्य दुई परार्ध कालको भोग गरी ब्रह्माजीले पृथ्वी, जल, वायु, अग्नि, आकाश, मन तथा अहंकार आदि आवरणहरूलाई ढाकिएको यस ब्रह्माण्डको संहार गरिदिनुहुन्छ र भवधाम जानुहुन्छ। तात्पर्य यस प्रकार छ। यस श्लोकमा अव्याकृतम शब्द अत्यन्त महत्त्वपूर्ण छ। भौतिकतामा सनातन शब्दको पनि यही अर्थ दिएको छ। यो भौतिक जगत व्याकृत अर्थात् परिवर्तनशील छ। अनन्त यसको अन्त हुन्छ, अन्तत यसको अन्त हुन्छ, तर यसको विनाश भए तापनि आध्यात्मिक जगत अर्थात् सनातन धाम भने जस्ताको तस्तै रहन्छ। त्यो आध्यात्मिक आकाश कहिले परिवर्तन नहुने र स्वयं भगवान त्यहाँ निवास गर्नुहुने भएका कारण त्यसलाई अव्याकृतम भनिएको छ। काल तत्त्वको प्रभावका अन्तर्गत भौतिक ब्रह्माण्डको शासन गरेपछि ब्रह्माजी यसको संहार गरी भवधाममा प्रविष्ट हुन चाहनुहुन्छ र अरू पनि उहाँकै साथमा प्रविष्ट हुन्छन्। ओम अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमो। विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमती भक्तिवेदान्त स्वामी नाम्ने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। यहाँ अहिले प्रसङ्ग चलिरहेको छ कि कर्म बन्धनमा कसरी जीवहरू पर्दछन् र विभिन्न जीवहरूले गर्भदेखि नै दुःख कष्ट पाइरहेको हुन्छ। यो च्याप्टरमा योमा कर्म बन्धनमा कसरी पर्दछ भनेर अगाडिका श्लोकहरूमा नै चर्चा गरिएको थियो। त्यहाँ कि सकाम भक्ति र निष्काम भक्ति, जो सकाम आफ्नो इन्द्रिय तृप्तिको लागि भक्ति गर्दछन् उनीहरू यही भौतिक संसारमा बस्दछन् र जो जुनसुकै आश्रममा रहेर पनि निष्काम भक्ति गर्दछन् उनीहरू भगवानको धाममा जाँदछन्। अब फेरि भगवानको धाममा जाँदा त अब पूर्णतया मुक्त भए, तर यही संसारमा बस्नेहरूलाई पनि फेरि यहाँ कपिलदेव भगवानले भन्दै हुन्छ अलिकति उहाँलाई यहाँ बस्नु हुँदैन भनेर उहाँलाई जानकारी दिँदै हुनुहुन्छ। तिमीहरूले यो भौतिक संसारमा कि इन्द्रिय तृप्तिको लागि सकाम कर्म गरेर बसे तापनि तिमीहरूलाई यो थाहा हुनुपर्दछ कि यहाँ प्रलय हुन्छ भनेर। त्यसै कारण विभिन्न प्रलयहरू हाम्रो शास्त्रमा चार प्रकारका प्रलयहरूको बारेमा हामी चर्चा गरिसकेका छौँ। श्रद्धेय नरसिंह प्रभुजीले त्यसमा डिटेलमा दिइसक्नु भएको छ, जसमा चाहिँ एउटा कन्स्ट्यान्ट एनिहिलेसन भन्छ, जुन चाहिँ चलिरहन्छ, हर समय कन्स्ट्यान्ट रूपमा नियमित चलिरहने। त्यसपछि अकेजनल एनिहिलेसन भनेको कुनै अवसरमा आउने, अर्थात् ब्रह्माजीको चाहिँ प्रत्येक रातको समयमा आउने, दिन बितेर रातको समयमा आउने। र अर्को प्रलय छ टोटल प्रलय भन्छ, टोटल एनिहिलेसन, जुन ब्रह्माजीको 100 वर्ष आयुमा, अर्थात् 15 खर्ब लगभग 311 ट्रिलियन भनेको खर्ब 40 अर्ब वर्षमा एकचोटि आउँछ, अर्थात् 311.14 ट्रिलियन वर्ष। उहाँको त्यो समयमा ब्रह्माजीको 100 वर्ष पुग्छ र त्यो समयमा हुने प्रलय जुन छ सम्पूर्ण यो ब्रह्माजीको लोकदेखि 14 लोकै सबैको नष्ट हुन्छ। त्यही कुराको चाहिँ यो यसमा चाहिँ टोटल एनिहिलेसनको बारेमा भनिएको छ कि सम्पूर्ण आवरणद्वारा ढाकेको यस ब्रह्माण्डको संहार गरिदिनुहुन्छ र भवधाम फर्किनुहुन्छ भनेपछि यहाँ टोटल एनिहिलेसन भनेपछि ब्रह्माजीको 100 वर्षमा हुने प्रलय, त्यसमा चाहिँ ब्रह्माजी पनि बस्नुहुन्न भौतिक संसारमा। भने चाहिँ तिमीहरू बस्ने चाहना गरिरहेका छौ, जीवहरू जो सकाम कर्मले आफ्नो इन्द्रिय तृप्तिको कारणले भौतिक संसार बस्नु हुँदैन है। किन बस्नु हुँदैन भन्दा ब्रह्माजी समेत जानुहुन्छ, यो अस्थायी छ, यो अस्थायी ठाउँमा बस्नु हुँदैन भनेर विशेष जोड दिँदै हुनुहुन्छ। र अर्को अब कन्स्ट्यान्ट प्रलय निरन्तर चलिरहन्छ। यो कसरी बुझ्ने त भन्दा निरन्तर चलिरहने प्रलय भनेको चाहिँ यो शरीर परिवर्तनबाट हामी बुझ्न सक्छौँ। शरीरका विभिन्न सेलहरू भनिन्छ, प्रत्येक दिनमा 50 अर्बदेखि 70 अर्ब सेलहरू नयाँ नयाँ बन्छन्। प्रत्येक शरीरमा नयाँ नयाँ सेल बन्छ र नयाँ नयाँ सेल बन्नु भनेको पुरानो सेल रिप्लेस हुनु हो। पुरानो हट्यो, नयाँ सेल आयो। अब नयाँ सेल बनिसकेपछि अब नयाँ टिस्यु बन्ने भयो, नयाँ टिस्यु बनेको नयाँ अर्गान बन्ने भयो, नयाँ अर्गान बनिसकेपछि नयाँ शरीर बन्ने भयो। भने चाहिँ प्रत्येक प्रत्येक दिन त हाम्रो नयाँ शरीर बनिरहेको छ र प्रत्येक 7 वर्षमा त सबै सेलहरू पूर्णतया रिप्लेस हुन्छन्, खालि आँखाको लेन्स बाहेक। त्यसै कारण सबै 7 वर्षमा त नयाँ शरीर आउने भयो। यसलाई पुनर्जन्म त भइरहेको रहेछ नि त। पुनर्जन्म भनेको मान्छे त्यही हो, शरीर बदलिने हो, आत्मा त्यही हो, शरीर बदलिने हो भने प्रत्येक 7 वर्षमा त हाम्रो पुनर्जन्म भइरहेछ नि। हामीले पुनर्जन्म मरेपछि हुनेलाई मात्र भन्छौँ, अहिले पनि त भइरहेछ। हाम्रो नाम अब मेरो नाम त्यही छ, तर 7 वर्षमा शरीर फरक छ। त्यो कुरालाई हामीले उ गर्नलाई फोटो हेरे हुन्छ, बाल्यकालदेखिको अहिलेसम्मको फोटो राखेर हेर्नुहोस्, शरीर बदलेको छ, मान्छे त्यही कान्छो छ, उसको नाम आमाले राखेको कान्छो, काले डल्ले होइन, मान्छे परिवर्तन छ। अब रिइन्कार्नेसन त भइरहेछ। त्यही कुरा जब 80 वर्ष पुग्छ अनि 80 वर्षमा उसको डेथ हुन्छ, 81 वर्षमा शरीर चेन्ज हुन्छ। 80बाट 81 जाँदा पनि चेन्ज हुन्छ नि, 7 वर्षमा चेन्ज हुने कुरा 80बाट 81 जाँदा चेन्ज हुँदैन। त्यसै कारण त्यही कुरा किन पुरानो भयो, अब सेल न्यू सेल बनेर नि सेल बन्नै छोड्यो, अब नयाँ अर्को शरीर त्यो आत्माले लिने गर्दछ। त्यसै कारण यसलाई चाहिँ कन्स्ट्यान्ट प्रलय भनिन्छ, बारम्बार चलिरहने, यो चलिरहेको छ यो प्रलय हाम्रोमा, किनकि एउटा सेल मर्ने अर्को सेल आउने, यो प्रलय शरीरभित्रको प्रलय, यो प्रलय विशेष चाहिँ हामीले रिइन्कार्नेसनसँग नि पुनर्जन्मसँग नि जोड्न सक्छौँ। त्यसै कारण हामीले चाहिँ यो टोटल प्रलयमा जहाँ चाहिँ ब्रह्माजी समेत 100 वर्ष ब्रह्माजीको चाहिँ भनिन्छ, अहिलेको ब्रह्माजीको समय जुन ब्रह्माजीको आयु जब 155 खर्ब 52 अर्ब वर्ष उहाँको चाहिँ अहिले उमेर पुगेको छ, अर्थात् उहाँ 51 वर्षमा लाग्नु भएको छ ब्रह्माजी भने चाहिँ ब्रह्माजीको आयु 51 वर्ष छ भने चाहिँ उहाँको टोटल आयु भनेको चाहिँ 311 खर्ब उहाँको टोटल आयु छ भनेपछि त्यो समयसम्म उहाँ पुग्नुपर्छ। अहिले 155 खर्ब मात्र भएको छ भने चाहिँ लगभग 50% उहाँको आयु गएछ। उहाँ अब बिस्तारै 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 त्यो आयु पुगेपछि ब्रह्माजी समेत यो भौतिक संसारबाट बाहिर निस्किनुहुन्छ भने तिमीहरू प्रयास गर्नु पर्दैन, अब यही सकाममा रोक्ने, यो संसारलाई नै अब थाहै ठानेर बस्ने भनेर यहाँ त्यसलाई जोड दिनको लागि चाहिँ विशेष उहाँले चाहिँ गर्नुभएको छ। र यो प्रलयको बाट हामी यो कुराहरू पनि बुझ्न सक्छौँ। र जुन मोक्ष छ, जो भगवान धाम जानुलाई पनि एउटा प्रलय भनिन्छ, जुन चाहिँ लास्टमा चौथो नम्बरको प्रलय छ, जुन चाहिँ यो भौतिक संसारबाट चाहिँ भगवद्धाम जानुलाई नै एउटा प्रलय भनिन्छ। प्रलय भनेको कुनै कुरा नष्ट भएर अर्को कुरामा प्रवेश गर्नुलाई प्रलय भनिन्छ, कुनै नयाँ क्रिएसन हुनुलाई।
एउटा छोडेर अर्को जानुलाई। त्यसकारण चार प्रकारको प्रलयहरूमा ब्रह्माजीको चाहिँ यहाँ टोटल प्रलय जसले चाहिँ ब्रह्माजीको 100 वर्षमा हुने प्रलयको बारेमा पनि यहाँ जोड दिएको छ। र फेरि अब फेरि यहाँ यसको विनाश भए तापनि आध्यात्मिक जगत अर्थात् अब यो विनाश हुन्छ भने चाहिँ आध्यात्मिक जगत अर्थात् सनातन धाम जस्ताको तस्तै रहन्छ, किनकि भगवानको घर हो नि त त्यो, जुन भौतिक चिजबाट बनेको छैन। यसबाट थाहा हुन्छ कि आध्यात्मिक संसारको प्रलय हुँदैन। किन हुँदैन भन्दा आध्यात्मिक संसार चाहिँ यो भौतिक गुणबाट बनेको छैन, आध्यात्मिक गुणबाट बनेको छ। जब आध्यात्मिक संसारै प्रलय हुँदैन भने त्यहाँ बस्ने वासीहरूको पनि नष्ट हुँदैन शरीर, सच्चिदानन्दमयले बनेको छ। त्यसकारण भगवान कृष्णको शरीरलाई भौतिक शरीर ठान्नु, भगवान कृष्ण चाहिँ यहाँबाट भगवद्धाम जानुभयो, ओहो भगवान कृष्णको डेथ भयो, मृत्यु भयो भन्नु ठान्नु मूर्खता हो। किनकि उहाँको शरीर, उहाँका धाम चिन्तामणि प्रकर सर्व सुकल्प वृक्षम लक्षावृतै सुसुरभीर भूपालयम। यी ब्रह्माजीको शरीर समेत त्यति लामो आयु छ भने ब्रह्माजीको शरीरलाई सिर्जित गर्ने, जन्माउने उहाँको पिता हुनुहुन्छ भगवान कृष्ण। अनादि आदि गोविन्दम, कि उहाँ अनादि हुनुहुन्छ र आदि सबैको हुनुहुन्छ। उहाँको आदि छैन तर उहाँ सबैको आदि पुरुष हो। उहाँलाई सिर्जना गर्ने कोही छैन र उहाँलाई सबैलाई सिर्जना गर्नुभएको छ। यो अचम्म छ नि, उहाँलाई जन्माउने कोही छैन, त्यसैले भगवान भनेको हो। उहाँलाई पनि जन्माउने कोही छ, उहाँ पनि कोहीबाट आएको हो भने त भगवानै भएनन्, जीवै भयो नि त। त्यसै कारण भगवानको कारणै त्यही हो, अनादि आदि भएर उहाँ गोविन्द हुनुभयो। त्यसै कारण भगवान कृष्णको धाम भगवान भनेको चाहिँ सधैँ सनातन रहन्छ भनेर प्रभुपादजीले यहाँ चाहिँ जोड दिनुभएको छ। काल तत्त्वको प्रभाव अन्तर्गत भौतिक ब्रह्माण्डको शासन गरेपछि ब्रह्माजी यसको संहार गर्नुहुन्छ कि यो शासन गर्नको लागि भगवानले आज्ञा दिनुभएको छ नि उहाँलाई चाहिँ यो ब्रह्माण्डको सृष्टि गर्नु, जेल निर्माण गर्नको लागि उहाँले जेल निर्माण गर्नु पर्यो। अब गोलोकमा धेरै बच्चा बच्चीहरूले दुःख दिए, तिनीहरूलाई जेलमा राख्नु पर्यो होइन। ती जेलमा राख्नको लागि ब्रह्माजीलाई ल जेल बनाऊ भनेर यहाँ चाहिँ 14 लोकहरूको जेल बनाइयो। त्यो जेलहरूको पनि अब केही समयपछि जेलमा पनि किन कहिलेकाहीँ दुःख कष्टहरू अझै दिनु पर्यो। ठुलो प्रलय भनेको ठुलो दुःख कष्ट हो, किनकि यति प्रलयको बेलामा कति हुन्छ, सम्पूर्ण पानीहरू घाम त्यत्तिकै लाग्छ अरे, आगो त्यत्तिकै हुन्छ अरे, अनन्त शेषको मुखबाट चाहिँ आगोको ज्वाला निस्किन्छ, हिट पानी पर्या परे गर्छ, सम्पूर्ण ब्रह्माण्डहरू पानीमा डुब्नु पर्छ। यसरी सम्पूर्णको संहार हुनु भनेको चाहिँ धेरै दुःख कष्ट हो। त्यसकारण यो भौतिक संसार चाहिँ यस्तो हो कि ब्रह्माजी समेत बस्न सक्नुहुन्न, उहाँ पनि अब म यो संसार, यो भौतिक संसारमा सक्दिनँ भनेर उहाँ पनि जानुहुन्छ। र यो भौतिक संसार दुःखालय हो भन्ने बुझाउनको लागि यो प्रलयको सिर्जना गरेको, किनकि प्रलय भनेको चाहिँ दुःख छ है। जस्तो जेलमा कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ जीवहरू के भन्छ, ए जेल सुविधै छ, जेलमा बस्न पाइएको छ, खान पाइएको छ, काम गर्नु परेको छैन, तास पनि खेल्न पाइएको छ होइन, रमाइलो छ, साथी छ। अहिले त अहिलेका जेलहरू त एकदम सुविधा सम्पन्न हुन्छ, तर सधैँ त्यो जेललाई सुविधा सम्पन्न गराएर राख्यो भने सुध्रिनै चाहँदैन। कहिलेकाहीँ भाताभुङ्ग पार्ने त्यहाँ होइन, अनेक थरीका कहिले कैदीहरूलाई पानीमा डुबाउने लगेर होइन, दुःख दिने कष्ट दिने गरेपछि त्यहाँबाट भाग्न चाहन्छ होइन। त्यसकारण त्यो भगाउनको लागि यहाँबाट बस्नु हुँदैन, यसको थाहै रहेनछ, सावधान हुन्छ नि त मान्छेहरू। जस्तै अस्थायी जागिर खाने कर्मचारी कति सावधानी हुन्छ, ओहो जागिरबाट निकाल्ला कि होइन, कति सावधानी डिसिप्लिन हुन्छ। ओहो म यहाँ मात्र बस्नुहुन्न, यो मेरो यो थाहै छैन, मैले अर्को उपाय गर्नुपर्छ है, पर्मानेन्ट सोलुसन खोज्नुपर्छ। जब थाहै खान्छ उसले चिन्तै गर्दैन। त्यसकारण हामी अस्थायी ठाउँमा छौँ है, यो अस्थायी हो, अस्थायी स्थानमा छ, पर्मानेन्ट छैन। यो कुरा बुझाउनको लागि नि यो प्रलयको यो हामीलाई दिएको, यतिमा प्रलय हुन्छ, यो भत्किन्छ, यो बाढी पहिरो लाग्छ, यहाँ बस्नु हुँदैन, सधैँ खोलाको तिरमा बस्नु हुँदैन भने जस्तै यो प्रलय बारम्बार दिनुको कारण भनेको यो यसप्रति भरोसा हटाउनको लागि, किनकि दुःख दिएको मतलब भरोसा हटाउनको लागि भगवान। अनि फेरि भनिएको छ अब फ्रस्ट्रेसन त गराउनु भएन, कहाँ जाने कहाँ जाने, अब यो त प्रलय हुन्छ, ध्वस्त हुन्छ, अब आश्रय पनि दिनुभएको छ है, ल है ल है बस्ने ठाउँ चाहिँ यहाँ छ, कि भगवानको धाम सनातन छ। भन्नुहोस् त, यहाँबाट लहटेर उतातिर लान खोजिया। कहिलेकाहीँ हामीले भेडा बाख्रा चराउँदा के हुन्छ भने खोरको ढोका ट्याक्क खोलिन्छ क्या, अनि यताबाट बाख्रा लहटिन्छ, ठ्याक्कै खोरमा बस्छ क्या, किनकि अब बाहिर बस्यो भने स्यालले खान्छ। त्यसै कारण यो भौतिक संसारमा बस्यो भने मायाले खाइदिनुहुन्छ। अब त्यो ठ्याक्क हो, यहाँ भनेको चाहिँ रेडी गरेर राखेको छ धाम, उता धाम तिमीहरू जाने ठाउँ त्यहाँ हो, यताबाट खेद्ने उता लाने, यो प्लान छ, यो भगवानको प्लान छ। सम्पूर्ण देवी देवताको नि यही इच्छा छ कि यो भवधाम जानुपर्छ भनेर। र आजको दिन कात्यायन देवीको जुन चाहिँ पूजा जुन गोपीहरूले गर्नुभएको थियो वृन्दावनमा, आजको दिनदेखि चाहिँ उहाँले पूजा गर्नुभएको थियो। किनकि गोपीहरूको इच्छा थियो कि भगवान कृष्णलाई चाहिँ प्राप्त गर्ने इच्छा थियो। त्यसै कारण उहाँले कात्यायन देवीको चाहिँ उपासना गर्नुहुन्छ, उहाँको मन्दिर जानुहुन्छ। अब यसो हेर्दाखेरि अब देवीको पूजा गोपीहरूले किन गर्नुभयो, भगवान कृष्णलाई किन उहाँले कृष्ण हुँदा हुँदै पनि किन गोपीहरूले चाहिँ यसरी देवीहरूको पूजा गरेको भन्ने धेरैमा जिज्ञासा आइरहेको हुन्छ। र हामी पनि अब यस्तो ठुलो ठुलो मान्छेले त, यस्तो ठुलो ठुलो भक्तले त, अब जुन चाहिँ माधुर्य लेभलको रहेका जुन भक्तले त, भगवानको आफन्तले त देवीहरूको पूजा गरेका छन्। भगवान स्वयंले रामले, भगवान स्वयं रामले पनि शिवजीको आराधना गर्नुभएको छ भने हामी पनि गर्ने हो कि भन्ने अलिकति मिसकन्सेप्सन आउन सक्छ। तर गोपीहरूले जुन देवीको उपासना गर्नुभएको, सेवा गर्नुभएको एक्सन सही हो, उहाँले देवीहरूलाई सेवा गर्नुभयो देवीसँग, तर इन्टेन्सन हेर्नुपर्दछ। एक्सन भन्दा पनि इन्टेन्सन, उहाँको भाव के हो, यी देवीसँग के माग्नुभयो, यो मेन कुरो हो। कसको सेवा गरेको छ, कसको भक्ति गरेको छ भन्ने कुरा त हृदयमा के छ भन्ने कुराले निर्भर गर्छ। जसरी कहिलेकाहीँ तपाईँको मनमा, तपाईँको अगाडि कोही एकदमै माया गर्ने मान्छे आयो र वास्तविक यसले मलाई माया गरेछ कि छैन भन्ने कुरा बुझ्नको लागि उसले को हृदयलाई बुझिन्छ। त्यसै कारण भगवानले अन्य कुरा हेर्नु हुँदैन, एक्सनलाई हेर्नु हुँदैन, भावग्राही जनार्दन, उहाँले भावलाई हेर्नुहुन्छ। अब गोपीहरूको जुन भाव थियो के थियो, भगवान कृष्णलाई प्राप्त गर्ने भाव थियो। किनकि भगवान कृष्णलाई प्राप्त गर्ने भाव भएको उहाँले चाहिँ देवीको सेवा गर्दा पनि उहाँले भगवान कृष्णलाई नै माग्नु हो। तर हाम्रो कमजोरी के हुन्छ भने हामी चाहिँ देवीको या देवी देवताको सेवा गर्न गयो भने हामी कृष्ण माग्न सक्दैनौँ। किन सक्दैनौँ भन्दा हामीसँग अनर्थ धेरै छ, हामीसँग भौतिक इच्छा धेरै छ। तर गोपीहरूसँग भौतिक इच्छा जिरो थियो, त्यसबाट त माधुर्य लीला गर्न उहाँहरू पाउनुभयो। र उहाँहरूको एउटा के थियो भने जो अत्यधिक प्रेम गर्छ उसले सब कुरा बिर्सिन्छ। गोपीहरूले भगवान कृष्णलाई धेरै नै चाहनुहुन्थ्यो र धेरै नै प्रेम गर्ने कारणले धेरै प्रेम गरिसकेपछि के हुन्छ भने जहाँ अत्यधिक प्रेम हुन्छ उपाधि समाप्त हुन्छ। गोपीहरूले कृष्णलाई यति प्रेम गर्थे, यति प्रेम गर्थे, उहाँहरू बिर्सिन्थे के गर्ने के नगर्ने, को देवी देवता को के हो को के हो बौलाउँथे। त्यसै कारण उहाँहरूले त्यो प्रेमको कारणले, कृष्णको अत्यधिक प्रेमको कारणले के हुन्छ भने उपाधिहरू बिर्सिन्छन्। त्यसैले कृष्णलाई भगवान ठान्दैनथे, कृष्णलाई भगवान ठान्दैनथे, कृष्णलाई आफ्नो प्रेमी ठान्दथे। अब प्रेमीलाई भगवानको दर्जा पनि दिँदैनथे। यति उपाधि चाहिँ नष्ट भयो, यति उपाधि नष्ट भयो, प्रेम धेरै बढिसकेपछि उपाधि नष्ट हुन्छ, सर्व उपाधि। कि यो भगवानलाई भगवानको उपाधि पनि हटाउनु भयो, आफ्नो उपाधि त समाप्त भयो, अब भगवानलाई भगवानको उपाधि पनि हटाउनु भयो, भगवानलाई प्रेमिकाको उपाधि दिनुभयो। जब प्रेम हुन्छ कसैसँग, त्यहाँ तिनवटा कुरा हुन्छ, प्रेमी, प्रेमिका र प्रेम, अरू केही हुँदैन। त्यो आधारमा उहाँले ठान्नुहुन्थ्यो भगवान त कृष्ण त भगवानै होइन। अब कृष्णलाई पाउनको लागि त कसको उपासना गर्ने त्यो एउटा हुन्छ नि, अनि देवीको उपासना उहाँले गरेको कारण त्यो हो कि अत्यधिक प्रेमको कारण। तर हाम्रो के हुन्छ भने भगवानसँगको अत्यधिक प्रेम छैन, हामीसँग उपाधि छ।
जब देवीको मन्दिरमा जान्छौँ, देवी देवताको मन्दिरमा आउँछौँ, कृष्ण माग्नुको साटो अन्य उपाधिहरू अगाडि आउँछन्। होइन, कृष्णजी पछि मागुला, धन दिनुहोस्, दौलत, यो आइहाल्छ, किनकि हामीसँग काम वासना छ, सर्व उपाधि विनिर्मुक्तम छैनौँ हामी। त्यसै कारण हामी बद्ध जीव हौँ। उहाँहरू नित्य सिद्ध भगवानको पार्षद हुनुहुन्छ। त्यसै कारण उहाँले गरेको कुरालाई हामीले नक्कल गर्न मिल्दैन र उहाँले अन्तिममा त भगवानकै भक्ति गरेको हुन्छ। जहाँ गए पनि उहाँहरू अनासक्त हुनुहुन्छ। उहाँ देवीको मन्दिरमा गयो भने, शिवको मन्दिरमा गयो भने, कति अब भनिन्छ राधा रानीलाई चाहिँ पाउनुभन्दा अगाडि चाहिँ वृषभानुले तपाईँको काम्य वनमा गएर कामेश्वर महादेवको व्रतदेखि गर्नुहुन्छ, किनकि उहाँ यति माया गर्नुहुन्छ भगवानलाई, त्यो मायाको कारण भित्र चाहिँ अनर्थै छैन, भौतिक चिजको इच्छै छैन। अब जहाँ गए पनि उहाँले माग्ने भने कृष्णै हो। तर हामीमा चाहिँ भौतिक इच्छा भएको हुनाले शिवजीतिर गयो भने यसो त्यो भौतिक इच्छा आइहाल्छ के, कृष्ण आउँदैन नि त। त्यसै कारण हामी जानु हुँदैन, उहाँलाई टाढैबाट रेस्पेक्ट गर्नुहुन्छ। अब यही कारण हो कि भगवान कृष्णले जुन इन्द्रलाई चाहिँ जुन चाहिँ वृन्दावनको लीलाहरू रच्नुभयो कि तिमी मै कहाँ हो, अकाम सर्वकाम मोक्ष काम उदारदि तीव्रेण भक्ति योगेन यजेते पुरुषम परम भनेर उहाँले भन्नुभएको छ। जहाँ उपाधि नष्ट हुन्छ, उपाधि समाप्त भएपछि अत्यधिक प्रेम हुन्छ। हामी भौतिक संसारमा नै देख्न सक्छौँ कि एउटा मन्त्री छ, मन्त्रीलाई अफिसमा नमन हुन्छ, मन्त्री साहब, सबले मन्त्री साहब भन्छ, एसिस्टेन्टले, सेक्रेटरीले, सेक्युरिटी गार्डले मन्त्री साहब, मन्त्री साहब, मन्त्री साहब। घरमा नमन हुन्छ, अनि के अरे अफिसमा नमन हुन्छ उहाँको मन्त्रालयमा, तर घरमा आएपछि के हुन्छ, श्रीमतीले डन्डा लिएर बसेको हुन्छ, दमन। अफिसमा नमन, घरमा दमन। पुरै झाडुले अस्ति के ल्याउनु भएको, आलु ल्याउनु भएन, तरकारी ल्याउनु भएन, मलाई अमेरिका घुमाउनु लानु भएन, हङकङ लानु भएन, पुरै दमन हुन्छ। म मन्त्री हो, मन्त्री झाडुले हिर्काउनुहुन्छ। अब हेर्दाखेरि के हुन्छ भने त्यो अफिसको एसिस्टेन्टले, सेक्रेटरीले माया गरे हो कि घरको श्रीमतीले माया गरे हो? सबभन्दा नजिक उपाधि नष्ट हुन्छ, उहाँले मन्त्री बिर्सिनुहुन्छ। के मन्त्री रुक्कन आदेश, किनकि घरको मन्त्री भनेको श्रीमती नै हुन्छ, मन्त्रीको नि मन्त्री महामन्त्री, त्यसै कारण महामन्त्री हुन्छ। त्यसै कारण नाम पनि श्रीमान, श्री भनेको लक्ष्मी, लक्ष्मी भनेको श्रीमती हो, जस्तै श्रीमान, उहाँको नाम श्रीमती। श्री भनेको लक्ष्मीको जस्तो व्यवहार भएपछि श्रीले उहाँलाई मान्नुपर्छ। तर अहिले लक्ष्मीको जस्तो व्यवहार पनि छैन। श्रीमानले चाहिँ श्रीको अर्थ अर्को धन पनि हुन्छ, त्यस कारण श्रीमानले धनतिर मान्छ, धनतिर मान्दा श्रीमती, श्रीको अर्थ चञ्चल पनि हुन्छ, अनि श्रीमती चञ्चल हुन थाल्छिन्, बौलो हुन थाल्छिन्, किनकि त्यो एक ठाउँ छँदै छैन। श्रीमती लक्ष्मीको जस्तो व्यवहार छैन, त्यसै कारण श्रीले किन मान गर्ने, श्रीमानले किन मान गर्ने श्रीलाई? अहिले त्यही हो, डिभोर्सको केसै यही हो। मेन चाहिँ एक आपसमा क्यारेक्टर छैन। र यसरी चाहिँ गोपीहरूले पनि जब भगवानको नजिक जाइन्छ, जसरी यहाँ अगाडिको श्लोकमा देखिन्छ सूर्य मार्गबाट जानुपर्ने सुझाव दिएको छ, त्यहाँ प्रकाश मार्ग भएर जाँदा मानिस प्रकृतिको गुणहरूको कल्मसबाट मुक्त हुने कुरा संस्तुति गरिएको छ। प्रकाशको मार्ग भएर जाँदाखेरि सम्पूर्ण कल्मसहरू नष्ट हुन्छ, जस्तै सूर्य कृष्ण, कृष्ण सूर्य समान, किनकि जब कृष्णको नजिक जति गइन्छ नि, कृष्णको जुन चाहिँ सच्चिदानन्द जुन रूप छ, उहाँको शक्ति छ, उहाँको अन्तरङ्ग शक्तिको कारणले हाम्रा भौतिक शक्तिहरू परास्त भएर जान्छ, नष्ट हुँदै नष्ट हुँदै नष्ट हुँदै जान्छन्, नष्ट हुँदै पग्लिँदै जान्छन्, सबै हराउँदै। जब कृष्णको नजिक थिए नि त गोपीहरू त नजिक थिए, सँगै खेल्थे, सँगै गाई, नजिक थिए। त्यसै कारण उहाँमा जब कृष्ण सूर्यको नजिक गयो भने अब पग्लिने चिज सबै पग्लिएर जान्छ, बाँकी के हुन्छ? जुन पग्लिँदैन, त्यो कुन चिज पग्लिँदैन भन्दा जुन चाहिँ त्यो लोकसँग फिट हुने खालको छ त्यो पग्लिँदैन। जुन आत्माको जुन चाहिँ नेचर छ त्यो पग्लिँदैन। ठ्याक्कै आत्माको नेचर पनि सच्चिदानन्द छ र गोलोकमा पनि सबै सच्चिदानन्दमय छ, त्यो चिज पग्लिँदैन। र त्यो रूपमा शुद्ध रूपमा गोपीहरू भएको हुनाले उहाँले भगवान कृष्णलाई चाहिँ भगवान मान्नु भएन, भगवान मान्नुहुन्न थियो, भगवान सम्झिनु एकदमै प्रिय प्रेम गर्नुहुन्थ्यो, अत्यधिक प्रेम गर्नुहुन्थ्यो। र हामी जुन भौतिक संसारमा देवीको उपासक र जुन गोपीहरू देवीको उपासकमा के फरक छ त? यता पनि भौतिक संसारमा पनि भगवान कृष्णलाई भगवान मान्दैनन्, गोपीहरूले पनि भगवान कृष्णलाई भगवान मान्दैनन्। के फरक छ त? किनकि भगवान कृष्णलाई भगवान नमाने तापनि भगवानले जे भन्यो त्यही मान्नुहुन्थ्यो, जे भन्यो त्यही। के भन्नु पर्यो भन्दा अब यमुनामा जब स्नान गर्न जानुभएको थियो, भगवान कृष्णले कपडा चोरिदिनु भयो। अनि उहाँले भन्नुभयो कि गोपीहरूले भने मेरो कपडा, हाम्रो कपडा, हामी त निर्वस्त्र भएर स्नान गरिरहेका छौँ, धेरै भइसक्यो यमुनाको पानीमा डुबेर बसेको, मुटु काम्न थालिसक्यो, ओठ काम्न थालिसक्यो। कृष्ण भगवानले कपडा दिने कुरै छैन। उहाँले भन्नुहुन्छ यहाँ कपडा राखेर जाऊ तिमी, मेरो कपडा देऊ भनेर मागे मागे हुनुहुन्छ। उहाँले रुखमा लगेर राखिदिनु भएको छ, यहाँबाट लिएर जाऊ, म हेरेर बस्छु, होइन? किनकि उहाँले त्यो समयमा कात्यायन देवीको व्रत बसिरहनु भएको थियो कि कृष्णलाई श्रीमानको रूपमा पाऊँ। यो मात्र होइन, दण्डकारण्यमा समेत उहाँले तपस्या गर्नुभएको थियो। अघिल्लो जन्ममा ऋषिहरू भएर त्यतिखेर बिहे गर्नु खोजेको थिए, होइन? अहिले त पुरुषसँग त कसरी बिहे गर्ने, शरीर बदल्नुपर्छ, अर्को उसमा गोपी भएर आउनुहोस्। त्यहाँ उहाँ इच्छा धेरै थियो, तीव्र इच्छा थियो भगवान्लाई। अब भगवान्लाई प्रेम गर्नु, भगवान्सँग जान खोज्नु लस्ट होइन। यो कसैले भन्छ यो लस्ट होइन, यो किन ऋषिकेन ऋषिकेश सेवनम भक्तिको, यो इन्द्रिय भगवानको इन्द्रिय हो, जसको सम्पत्ति हो उसलाई समर्पण गर्नु। कसरी भगवानको इन्द्रियलाई चाहिँ हाम्रो साथमा युज गर्नु, आत्मा इन्द्रिय कृष्ण इन्द्रिय भइरहेको छ नि त, उहाँले त आफ्नो जीवनै दिनुभएको छ। अनि उहाँहरू कृष्णले मान्नुहुन्न, त्यसपछि उहाँहरू अब निर्वस्त्र नै बाहिर आउनुहुन्छ, आएर अनि आफ्नो आफ्नो ड्रेस लगाउनुहुन्छ। अनि गोपीहरूले धम्की पनि दिनुहुन्छ, हामीलाई यस्तो कपडा चोर्नु भएको छ, तिमीलाई चाहिँ कंस बोलाइदिन्छु, कंसलाई त म उडाइदिन्छु, तिमीहरू कंस होइन। अनि कंसदेखि डराउँदैन, अगाडि के अरे कति थोक त मारिसकेका थिए कंसका सेनाहरू, कंस होइन, कंसको बाउ आयो भने म डराउनेवाला छैन, यो कपडा चाहिँ तिमीहरू लिन आऊ यहीँ भनिसकेपछि यिनले मान्दैनन् भनेर उहाँले निर्वस्त्र भएर नि त्यो कपडा लगाउन जानुहुन्छ। त्यो बेलामा चाहिँ अनि भगवान् कृष्णले सजाय दिनुहुन्छ, तिमीहरू हेर्नुहोस् त, सजाय, तिमीहरूले यमुनाको इज्जत उतार्यौ, यमुनामा नाङ्गे नहुने हो, तिमीहरूलाई लाज छैन, हेर त कति अपमान गर्यो, म स्नान गर्ने ठाउँमा तिमीहरू नाङ्गे नहुने, यो अपमान हो, घोर अपराध हो। त्यसै कारण तिमीहरू दण्डवत गरेर यमुनाजीसँग माफी माग, यो मेरो आदेश हो भन्नुहुन्छ। उहाँले माफी माग्नुहुन्छ, भगवान् कृष्णसँग माफी माग्नुहुन्छ, अब यस्तो कहिले गर्दैन, कहिले गर्दैन, कहिले गर्दैन। म बाल्यकालको नि याद आउँछ, जब मेरो अङ्कलले यस्तो गर्नुभएको थियो, हामी खोलामा नुहाएको थियौँ सानो सानो उमेरमा भने कपडै घर लगेर आएको थिएँ, राति रात परिसकेपछि अन्धकारमा दौडेर गएको थियौँ, मलाई थाहा थियो त्यो धानको खेत बारी बारी लुक्दै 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 घरमा जानु त घरमा फेरि पाहुना आइरहेको थियो, रियल घटना हो। अनि मेरो बहिनी थिए एउटा अङ्कलको छोरी, उहाँलाई मैले अब उहाँ पनि थिइन् होइन, उहाँले त ड्रेस लगाएको थिइन्, अब बच्चामा त त्यस्तो मतलबै हुँदैन। अनि उहाँले ड्रेस घरबाट ल्याइदिएर त्यो धानको बारीमा हामी कपडा लगाएको थियौँ कि भनेपछि त्यो दिनदेखि मलाई अहिले पनि यो सम्झना आयो। भनेको मतलब भगवान्ले पनि यो सजाय दिन चाहनु भएको थियो, भनेको मतलब यो लीला, तर यो सबै इच्छा चाहिँ भगवान्को इच्छा भन्दा नि गोपीहरूकै इच्छा थियो कि भगवान् कृष्णलाई श्रीमानको रूपमा पाऊँ। जो श्रीमान श्रीमती, जो स्त्री चाहिँ श्रीमानको अगाडि नग्न छ भने उसको श्रीमान श्रीमती भइसक्यो, किनकि ऊ कोही पनि हुन सक्दैन नग्न, जो भयो ऊ श्रीमती भयो। त्यसै कारण उहाँले त्यो एउटा स्वीकार गर्नुभयो, कृष्णले उहाँको इच्छालाई स्वीकार गर्नुभएको भन्ने हामीले देख्न सक्छौँ। र यो कुराहरू बुझ्न सक्छौँ कि भौतिक संसारमा देवीको सेवा गर्ने भन्दा र गोपीहरूको धेरै नै फरक छ। उनीहरू आज्ञाकारी थिए, कृष्णले जे भन्यो त्यही मान्थे र भौतिक संसारमा आज्ञाकारी हुँदैनन्। उहाँले भगवान्ले भक्तले भनेका कुराहरू मान्दैन, मान्छन्, मान्दैनन् त। अनि कसरी देवीको उपासक र देवी गोपीहरू चाहिँ फरक धेरै छन्, आकाश र पतालको फरक छन् भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। अनि धेरै अब रामले पनि शिवको सेवा गर्नुभयो। अब हेर्नुहोस् त, देवी देवताको गोपी वृन्दावनवासीहरूले किन सेवा गर्नुभयो भन्ने कुरा, अब देवी देवता 33 कोटी देवी देवता वृन्दावनमा आएर भगवानलाई सेवा गरिरहनु भएको थियो, यो देख्दैनन्। फेरि शिवजी आउनुभएको छ, शिवजीका चाहिँ विभिन्न ठाउँमा चाहिँ देवीहरूको 108मा 52 देवीहरूको शक्तिपीठ छ वृन्दावनमा। कति देवीहरू त्यहाँ भगवानको सेवा गर्न आउनुभएको। देवी स्वयंले भन्नुहुन्छ, जसले विष्णुको कृष्णको सेवा गर्दैन र मेरो सेवा गर्न आउँछ त्यो महामूर्ख र पाखण्डी हो भन्नुभएको छ, फुल मूर्ख हो भन्नुभएको छ। देवीको चाहना यो छ। तर अनि अब रामले शिवको सेवा गर्नुभयो, अब यो बुझ्दैनौ फेरि कि शिवजी स्वयं लुकेर हनुमान भएर आउनुभएको छ। भगवान रामले त शिवको कति 2 घन्टा मात्र पूजा गर्नुभयो होला, 2 घन्टा। तर हनुमानजीले कति गर्नुभयो? पुरै जीवनभर। अहिले पनि हनुमानजी सँगै अयोध्या जान खोज्नु भएको थियो। उहाँले भन्नुभयो होइन, जहाँ जहाँ मेरो कथा हुन्छ त्यहाँ सुन्नु। अहिले हनुमानजी पनि आउनुभएको छ होइन, जहाँ जहाँ मेरो गुणगान हुन्छ, राम कथा कृष्ण कथा हुन्छ त्यहाँ आउनु, त्यसकारण त्यो आश्रममा बस्नु भनेर उहाँले भन्नुभएको थियो। अब शिवजी स्वयं त्यसरी लुकी लुकी सेवा गर्नुभएको छ र भने अब भगवान र भक्तबीचको लीला। अनि अर्को यो जुन भगवानले भक्तहरूलाई शिव देवी देवताहरूको पूजा गर्नु भनेको यो ह्याप्पी बर्थडे मनाए जस्तो हो। जस्तै कहिलेकाहीँ फेस्टिभलमा अब त्यत्रो 33 कोटी देवता आएर कृष्ण लीलामा सहयोग गरेपछि कसै कसैको ह्याप्पी बर्थडे मनाउनु पर्दैन। अब कोही मान्छे यहाँ ह्याप्पी बर्थडे मनाउने बेलामा आयो अनि श्रद्धेय अमुजा कृष्ण प्रभुजीले फुलको माला लगाएको देख्यो, यहाँ त मान्छेको पूजा हुँदो रहेछ। एउटा मान्छेले हेऱ्यो मान्छेको पूजा हुँदो रहेछ, यहाँ त भगवान्को पूजा गर्दैन रहेछन्, के गरी हेऱ्यौँ फोटो खिचेर ल हेर्नु त, यहाँ गुरुले भर्खर आएको भक्तको चाहिँ फुलको माला लाएर पूजा गरेको छ। यस्तै त्यहाँ पनि हामी देख्छौँ कि भगवान्ले ग्लोरी गरेको, किनकि ग्लोरी गर्न कहिलेकाहीँ मन लाग्छ, बर्थडे मनाउन मन लाग्छ, त्यो कन्डिसनलाई हेरेर ल भगवान्ले देवी देवतालाई पूजा गर्नुभयो भन्न मिल्दैन। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की। हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम। समय
मेरो एउटा प्रश्न
हरे
यो क्लासमा चाहिँ हाम्रो चाहिँ एकातिर छ भने अर्कोतिर चाहिँ भगवद् गीतामा पनि लक्ष्मी लगायत अन्य सबै विषयहरू आउँछन् भन्ने कुरा त्यो गर्दै गर्दाखेरि चाहिँ भगवान् श्री हरिको आराधना गर्छौँ, त्यस पछाडि त्यो समय चाहिँ हामीमा पनि एउटा उपाधि पनि सकिन्छ र अन्य लगायत अन्य सबै कुराहरू पनि आउँछन्। र भगवान्ले फेरि अर्को ठाउँमा फेरि चाहिँ म कृपा गर्छु, उसबाट चाहिँ म सबै कुराहरू लिइदिन्छु भने पछाडि त्यो उपाधिहरू भगवान्को उपाधि आउँदाखेरि भगवान्को कृपा मान्ने कि कसरी चाहिँ यस्तो आइसके पछाडि
हरे कृष्ण। अब उपाधि पनि अब भौतिक उपाधि र आध्यात्मिक उपाधि हुन्छ। जस्तै उपाधि भने चाहिँ अब रसको कुराहरूमा हैन, अब कुन रसमा छ यो रस, जुन रस दास्य रस, दास भनेको चाहिँ आध्यात्मिक उपाधि हो। हामी अब मेरो नाम वेदाविद गौरहरि, यो मेरो उपाधि हो, यो चाहिँ भगवान दास, मेरो यो दास उपाधि त्यहाँ पनि हुन्छ। तर आध्यात्मिक उपाधि यहाँ जुन सर्व उपाधि भनेको चाहिँ भौतिक उपाधि नष्ट भनेको, जुन भौतिक उपाधिको नष्ट भयो, आध्यात्मिक उपाधि त के, किन आध्यात्मिक उपाधि नै नष्ट भयो भने त मायावाद भयो। किनकि दास र ऊ रहँदैन, जस्तै प्रेमी र प्रेमिका त रहिरहेछ नि त्यहाँ, भगवान जो जीव त रहिरहन्छ। त्यसरी नै यो उपाधि नष्ट हुनु मर्ज हुनु जस्तो यो सायुज्य मुक्तितिर जान्छ। त्यसै कारण उपाधि हुँदैन। तर भौतिक उपाधि भनेको आध्यात्मिक उपाधि र भौतिक उपाधिमा के फरक छ? आध्यात्मिक उपाधिमा चाहिँ आध्यात्मिकताको जुन चाहिँ वृद्धि बढ्दै जान्छ, भौतिक उपाधिमा चाहिँ भौतिक चाहनाले गर्दा भौतिक उपाधि आउने। कसैलाई भौतिक उपाधि आएको छ भने ऊभित्र भौतिक चाहना छ, तर भौतिक चाहना भएर भौतिक उपाधि आयो, तर भौतिक अर्को उपाधि पनि दिनुहुन्छ भगवानले। भक्तिमा सेवा गर्नको लागि कहिलेकाहीँ भगवानले चाहिँ भौतिक चिज पनि दिनुहुन्छ होइन, पद दिनुहुन्छ, प्रचार भक्ति विनोद ठाकुरजीलाई चाहिँ म्याजिस्ट्रेट बनाइदिनु भगवानले होइन, ठुल्ठुलो पद दिनु, प्रभुपादजीलाई त्यस्तो बनाइदिनु भयो। अनि हरेक ठाउँमा किनकि एउटा शक्तिशाली आफ्ना भक्तहरूलाई दिनुभयो, अर्जुनलाई चाहिँ अब त्यत्रो राजा बनाइदिनु भयो होइन, यो उपाधि। तर भौतिक उपाधि आएर पनि त्यो भौतिक उपाधिमा आसक्त छैन भने त्यो उसले आफ्नो लस्टले आएको होइन भनेर बुझ्ने। जस्तै अब त्यसपछि आसक्त छैन, त्यो चाहिँ पूर्णतया भगवानमा लगाएको छ, समर्पण गरेको छ। अर्थात् भौतिक उपाधि आएर पनि भक्तिमा तल्लिन्छ उसलाई। र कतिखेर त्यो हरिश्च अब कहिलेकाहीँ खोसिदिनु पनि हुन्छ। अब पाण्डवहरूलाई कहिले इन्द्रप्रस्थ दिनुभयो, कहिले खोसिदिनु भयो, जङ्गलतिर जाऊ हेर्नुहोस् त। इन्द्रप्रस्थ भनेर गममा परेर राजा भएर बसिरहेको थिए, ल भनेर उडाइदिनु भयो, फेरि जङ्गलतिर पठाइदिनु भयो, फेरि जित्नुभयो राज्य भयो, फेरि उडाइदिनु भयो, ल सबै छोडेर गयो फेरि। भनेपछि यो चिजमा अनासक्त हुनुपर्छ। भगवान्ले दिएको उपाधिमा चाहिँ हामी अनासक्त हुन्छौँ। यदि भगवान्ले हरिश्च धनम सधैँ भनेर सबै छिन्दा पनि हामी भगवान्तिर जान्छौँ। तर यदि आफ्नो लस्टको कारणले कुनै उपाधि आएको छ भने यसमा चाहिँ हामी सक्दैनौँ। त्यसै कारण हामीले आफैले बुझ्नुपर्दछ कि जस्तै ध्रुव महाराजलाई उहाँले चाहनै थिएन, 36 राज्य गर गर भनेर भगवान्ले भन्नुभयो नि त, भगवान्ले दिनुभएको उपाधि हो। र भगवान्को उपाधि दिएकोमा चाहिँ जो भगवान्ले दिएको सम्पत्तिमा चाहिँ झन् भक्ति बढेको हुन्छ, त्यो व्यक्ति अत्यधिक भक्ति बढेको, झन् भगवान्को सेवा गर्छ त्यो उपाधिले। र कहिले कहिले देखिन्छ नि भक्तहरू, अब प्रभुजीले नि बारम्बार भन्नुहुन्थ्यो, सधैँ आउँछ कृष्ण प्रभुजीले, म कार भयो भने सधैँ मङ्गल आरती आउँछु, अनि कार पाएको अहिलेसम्म मङ्गल आरती आएन मान्छे। भनेको मतलब ठ्याक्कै चाहिँ कार पायो भने त सधैँ आउने हो नि। यो चाहिँ के हो? यो चाहिँ भौतिक उपाधि हो। कसैलाई कार हुन्छ, कार होस् बेकार होस् जे भए पनि आइरहन्छ। कार भए पनि ठिक छ, साइकल भए पनि ठिक छ, हाम्रो अशोकपुर साइकल भए पनि आउनुहुन्छ भने चाहिँ यो वास्तविक आध्यात्मिक उपाधि भनेर बुझ्नुपर्छ। हरे कृष्ण। श्रील प्रभुपाद की जय।